ल अब यता हेर्नुहोस् है। अब अस्तिको प्रश्न यहाँ सोध्छु है मैले। अथवा नेपालको भौगोलिक विभाजन गर्नुहोस्। धरातलीय स्वरूपमा विभाजन गर्नुहोस्। नेपाललाई धरातलीय स्वरूपको आधारमा भने नि हुन्छ। आधारमा भौगोलिक विभाजन गर्नुहोस् भन्दा नि सक्छ, नेपाललाई धरातलीय स्वरूपको आधारमा विभाजन गर्नुहोस् भन्दा नि सक्छ, नेपालको भौगोलिक अवस्थाका बारेमा उल्लेख गर्नुहोस् भन्दा नि सक्छ, नेपालको भौगोलिक विभाजन गर्नुहोस् भन्दा नि सक्छ, नेपाललाई हिमाल पहाड तराईमा विभाजन गर्नुहोस् भन्दा जतिवटा तरिकाले सोधे नि पुरा आन्सर चाहिँ एउटै हुन्छ। अब यस्तो क्वेसनलाई तपाईँले हेर्नुहोस् त, यो 10 नम्बरमा कसरी लेख्ने अथवा 5 नम्बरमा यसलाई कसरी लेख्ने यस्तो क्वेसनलाई, अथवा यस्तो क्वेसनलाई 10 नम्बरमा कसरी लेख्ने। अब तपाईँलाई एउटैमा फेरि एउटैलाई 10 नम्बरमा लेख्ने, हाम्रो समस्या त्यहाँनिर हो। धरातलीय स्वरूपको आधारमा 5 नम्बरमा लेख्न पनि आउन सक्ला अथवा 10 नम्बरमा लेख्न पनि आउन सक्ला। त्यसभित्रको एउटा आइटमलाई नेपालको हिमाली प्रदेशलाई 10 नम्बरमा लेख्न आउन सक्ला भनेपछि तपाईँले के कसरी लेखेर ल्याउनु यहीँ सोध्छु है मैले। अब यो नआए म सिकाउँला, आपत छैन। यहाँ यो एन्ड्रोइड ब्लू ड्रोइड भन्ने रहेछ। ल एन्ड्रोइड ब्लू ड्रोइड भन्ने गर्नु। ल तपाईँलाई मैले अनम्युट गरेँ। ल गर्नुहोस् भाइ।
हेलो।
ल भन्नु तपाईँ।
हजुर हजुर सर।
तपाईँले कसरी लेख्नुभयो?
नेपाललाई सुरुमा चाहिँ थोरै परिचय दिने, धरातलीय स्वरूप भने कस्तो हो भनेर, जस्तो भौगोलिक आधार गरिएको भनेर परिभाषा लेखेको छ। अनि त्यसलाई तिनवटा हिमाली अथवा पहाडी तराई लेखेर अनि त्यहाँको चाहिँ नि त्यो त्यहाँको उचाइ यतिसम्म यति उचाइमा चाहिँ तराई पर्छ, अनि त्यही हिमाली यति उचाइमा पर्छ, अनि त्यहाँ यति प्रतिशत भूभाग चाहिँ ओगटेको छ, अनि यहाँ जस्तो तराईमा 21वटा जिल्ला पर्छन्, अनि त्यहाँको पहाडमा 35वटा।
पहाडमा कतिवटा पर्छन् भाइ?
स्थानीय सरकार सञ्चालन हिमालमा 21वटा, तराईमा 21वटा लेख्ने।
अनि हिमालमा कतिवटा लेख्नु?
अनि हिमालीमा जस्तो केका लागि चाहिँ प्रसिद्ध छ त्यहाँ, जस्तो पर्यटन अथवा हिमाली क्षेत्र छ, चरनको लागि उपयुक्त छ भन्ने हुन्छ 12% हिमालमा त्यहाँ, त्यसरी भन्न पाइयो। अनि पहाडमा चाहिँ फलफुलको लागि उपयुक्त छ, फलफुल खेती गर्नलाई, अथवा चाहिँ नि प्राकृतिक मान्छेको स्वास्थ्यको दृष्टिकोणबाट पनि एकदम मनोरम वातावरण त्यहाँ छ, त्यसरी लेख्न पाइयो। त्यसरी यिनै बुँदाहरू बढाएर लेख्ने गरेको।
हो, अब तपाईँ यहाँ हेर्नुहोस् है, तपाईँले ठिक भन्नुभयो। अब यसलाई कसरी लेख्ने भन्दा पहिला की सेन्टेन्स।
हजुर।
पहिला की सेन्टेन्स यो 10 नम्बरमा, पहिला 5 नम्बरमा आउँदाखेरि कति लेख्ने, 10 नम्बरमा आउँदा कति लेख्ने, त क्लियर पार्छ। पहिला 10 जतिसुकै आओस्, पहिला की सेन्टेन्स। की सेन्टेन्स भने चाहिँ नेपाल भौगोलिक विविधता विभिन्नता भएको मुलुक हो, देश हो। यो की सेन्टेन्स लेख्ने, कसरी की सेन्टेन्स लेख्न मन पराउँछ त्यो लेख्नै पर्छ भन्ने अनिवार्य छैन, भए पनि लेख्दाखेरि भयो। हावापानीको रूपमा विविधताले भरिएको, भौगोलिक रूपमा विविधताले भरिएको, विभिन्नता भएको, विषमता भएको, भौगोलिक विषमता, विभिन्नता, विविधता जे भनेर पनि शब्द लेख्न सक्नुहुन्छ, विविधता लेख्न सक्नुहुन्छ, विषमता लेख्न नि सक्नुहुन्छ, विभिन्नता लेख्न नि सक्नुहुन्छ, विभिन्न तरिकाले सकिन्छ। देश हो नेपाललाई नेपाललाई धरातलीय स्वरूपका आधारमा, तलीय स्वरूपका आधारमा अथवा यसलाई एलिभेसन अथवा उचाइ जे भन्नुहोस्। यो धरातलीय स्वरूप भने चाहिँ एलिभेसन अथवा हाइट, त्यो जुन विविधता आधारमा मुख्यतया त्यो भित्र पनि धेरै छन्, त्यही भएर मुख्यतया तीन प्रदेशमा विभाजन गर्न सकिन्छ, प्रदेशमा विभाजन गर्न सकिन्छ। यो चाहे तपाईँलाई 2 नम्बर क्वेसन आओस्, चाहे 5 नम्बर क्वेसन आओस्। अब मैले तपाईँलाई यो ट्रिकमा के सिकाइरहेको छु भने थोरै समयमा धेरै इन्फर्मेसन दिने कुरालाई कसरी लेख्ने त्यो फर्मेट सिकाइरहेको छु। थोरै समय छ तर तपाईँले यति धेरै लेख्नु पर्छ कि अब तपाईँले भौगोलिक स्वरूपको आधारमा विभाजन गर्न सकिन्छ। ती प्रदेशहरू अहिलेसम्म चाहिँ हाइलाइट गर्ने लेख्दाखेरि हिमाली प्रदेश, दुईमा पहाडी प्रदेश, जुन कुरा देखाउनु पर्छ त्यसलाई ट्याक्क यो फर्मेटमा पहाडी प्रदेश, तिनमा तराई प्रदेश। अब नक्सा, नक्सा तपाईँले जेमा पनि नेपालको नक्सा त तपाईँले एकदमै आजदेखि लाएर सिक्नुहोस्। त्यो जति 50वटा टपिकमा तपाईँले क्रिएटिभ देखाउनलाई त्यो आवश्यक छ, 50वटा क्वेसनमा त्यो आवश्यक छ। अब यसलाई चाहिँ अब नक्सा बनाइदिने। अब यो नक्साले तपाईँलाई के गर्छ भन्दा यो चाहिँ यस्तो भयो नि, यो नक्सा भयो, सूचना बनाइदिनु भयो। अलिक तेर्सो बनाउनु ठाडो होला।
Taylor Swift's microphone cut out in the middle of her speech, and here's how she reacted.
ल यो चाहिँ अब यो तराई प्रदेश, यो हिमाली प्रदेश, यो तराई, यो पहाडी, यो चाहिँ हिमाली। यो नक्सा बनाइदिने। यो चाहिँ तपाईँको उसको आधारमा नक्सा चाहिँ अनिवार्य सिक्नु पर्यो। अब पछि नदीको आधारमा आयो भने कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, यो त कतिवटामा आवश्यक हुन्छ। पहिला चित्र बनाइयो। अब तपाईँलाई त 5 नम्बरमा लेख्नु पर्छ, धेरैवटा लेख्छ, यसरी लेखेर बस्न त भ्याउँदैन। भनेपछि यही कुरालाई अब पहिला नम्बरमा तपाईँले पहिला के सेन्टेन्स लेखिँदैछ त्यसलाई कति रूपमा विभाजन गरियो, के का आधारमा भन्दा एलिभेसन र हाइटका आधारमा तिनवटा नक्सा। यो त तपाईँको नर्मल्ली यही लेख्ने भन्ने कुरा क्लियर भइसकेको छ, केही गाह्रो हुँदैन। अब यही कुरालाई अब चाहिँ तपाईँले धेरैभन्दा धेरै दिनु पर्यो तिनवटालाई। नेपालको भौगोलिक विभाजन, अब यहाँ नेपालको भौगोलिक विभाजन लेख्ने, त्यो त अहिलेको लेखेपछि है फेरि त्यो त मैले यहाँ नहटाएर मेटिया हो, न त त्यसैको तलतिर लेखेँ। नेपालको भौगोलिक विभाजन, भौगोलिक विभाजन यति उतिमा तपाईँ सबै लेख्न बस्नु टाइम भ्याउँदैन, त्यस कारणले तपाईँले त्यसलाई यसरी युज गर्ने हो। धेरै कुराहरू चाहिँ एउटै छोटो समयमा फर्मेटमा लेख्नु पर्यो यति हो। अब यहाँ हिमाली प्रदेश, पहाडी प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, यो धेरैभन्दा धेरै, चाहे हावापानीका बारेमा, नेपालको हावापानीका बारेमा लेख्न आओस्, चाहे नदीको प्रदेशको आधारमा नेपाललाई विभाजन गरिएको भनेर आओस्, चाहे धेरैभन्दा धेरै आइटमहरूलाई देखाउनु पर्यो भने यो फर्मेटमा गइहाल्यो। अब यहाँ पहिला उचाइ, अनि क्षेत्रफल, अनि जिल्ला। अब यो जिल्ला, यो उचाइ होला, क्षेत्रफल होला, जिल्ला होला, अनि तपाईँको त्यसको उसमा चाहिँ अरू के हुन्छ, यो विशेषता भनौँ न। अब वनस्पति, जडीबुटी, जनावर, चराचुरुङ्गी, हावापानी भनौँ ल, जनावर चराचुरुङ्गी। अब जस्तै उचाइ करिब 3000 मिटरदेखि 8848 मिटरसम्म, करिब करिब लेख्ने, त्यो तलमाथि 1-200 50-60 त्यस्तो मिटर, 200-300 मिटर फरक भए पनि यो करिब भन्ने शब्दले क्लियर गर्छ। एप्रोक्सिमेटली यतिसम्म, यो 8-6 मिटरसम्म। क्षेत्रफल यसले कति पर्सेन्ट ओगट्छ? कुल क्षेत्रफलको लगभग 15% ओगट्छ। जिल्ला 21वटा जिल्ला, यो स्थानीय सञ्चालन, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी ऐन उसैलाई जिम्मा दिइन्छ। यो जति कसैले 20 भन्लान्, कसैले 21 भन्लान्, कसैले कम भन्लान्, त्यो मतलब छैन। यो अनुसार भनेपछि त्यसले जिम्मा दिन्छ। तपाईँले एउटा जुन स्रोत खुलाएपछि यस्तोमा तपाईँले यो के हो के हुनुपर्ने भएन, तपाईँले चिप्ल्याइदिइहाल्ने कि जस्तो करिब लेख्दैछ कति हो भन्ने कुरा यसरी बुझिहाल्छ। एक्ज्याक्ट नभए पनि एन्सर आयो, नम्बर आइहाल्छ। अनि यो कसले भन्यो भन्दा स्थानीय सेवा त्यो के अरे सञ्चालन सरकार सञ्चालन ऐन अथवा स्थानीय सेवा त्यो चाहिँ कार्य सञ्चालन कार्य विभाजन ऐन, त्यो अनुसार तपाईँले जुन लेख्यो त्यसको त्यो त्यसै जिम्मा लिन्छ। अब विशेषतामा चाहिँ आर्थिक, सामाजिक, राजनीतिक सबै विशेषता एकवटा आओस्। अब यहाँ हेर्नुहोस् है, यहाँ विशेषतामा चाहिँ तपाईँको यो चाहिँ पर्यटन, जलविद्युत सम्भावना भएको क्षेत्र भएको, छरिएको बस्ती, कष्टकर जनजीवन, छरिएको बस्ती, कष्टकर जनजीवन, आर्थिक होइन। पहिलो स्तरका नदीको उद्गम स्थल, पहिलो स्तरका नदीको उद्गम स्थल 8000 मिटरभन्दा औला हिमालय रहेको। अब हावापानीमा चाहिँ कस्तो हावापानी भन्दा तीन प्रकारको, एउटा यो चाहिँ शीत ठन्डा समशीतोष्ण, शीतोष्ण, अर्को लेकाली, त्यसलाई हिमाली पनि भन्छ, अर्को टुन्ड्रा ध्रुवी। यो लेकालीलाई हिमाली पनि भन्छ, ठन्डा समशीतोष्णलाई शीत समशीतोष्ण पनि भन्छ, टुन्ड्रालाई त्यो के ध्रुवीय हावापानी पनि भन्छ। यो भइहाल्यो। अब वनस्पति जडीबुटी, यो हावापानी चाहिँ यो भयो। अब वनस्पति जडीबुटी, अब वनस्पतिमा के हुन्छ भन्दा लेउ, झ्याउ, यो खस्रो, निगालो, अल्लो, यस्तो। जडीबुटीमा चाहिँ यार्सा गुम्बा, जटामसी, पाँचौले, चिराइतो, यो चाहिँ जडीबुटी। अब वनस्पति के अरे, अब चराचुरुङ्गी र जनावर, वन्यजन्तु र चराचुरुङ्गी, वन्यजन्तु चराचुरुङ्गी, कस्तुरी, कस्तुरी मृग, हिउँ चितुवा, कस्तुरी मृग, हिउँ चितुवा, अब यो चाहिँ थार, नाउर यस्तो। अब चराचुरुङ्गीमा चाहिँ डाँफे, मुनाल, डाँफे मुनाल हो। अब यसको एउटा दुईटा कम भए पनि केही फरक परेन, यति नै हुनुपर्छ भन्ने छैन। पहाडीको यसै गरी, तराईको यसै गरी सर। अब निष्कर्ष के गर्नै पर्दैन। यहाँ हेर्नु त, यति मिटरदेखि उतिसम्म फैलिएको, यति ओगट्छ उति ओगट्छ, त्यस्ता शब्द सबै क्लियर हुन्छ, यसले छर्लङ्गै हुन्छ। भनेपछि यहाँ तपाईँको उचाइ पनि आयो, क्षेत्रफल पनि आयो, जिल्ला पनि आयो, विशेषता पनि आयो, हावापानी पनि आयो, जडीबुटी, वनस्पति, चराचुरुङ्गी। यसको फाइदा के हुन्छ भने एक ठाउँ पढेको कुराले 10वटा क्वेसनलाई लेख्न सकिन्छ। अब तपाईँ जस्तो वनस्पति, जडीबुटी, चराचुरुङ्गी यसको बारेमा तपाईँले यहाँ यो हिमाली प्रदेशको लेख्न आयो भने अब तपाईँलाई भोलि पर्सि सगरमाथा प्रदेशमा हुने भनेर आयो भने पनि त्यही हो हुने, त्यहाँ वनस्पति त्यही हो, चराचुरुङ्गी हुने त्यही हो।
उहाँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर आयो भने त्यही हो, उहाँ कञ्चनजङ्घा संरक्षण क्षेत्रतिर भनेर आयो भने त्यही हो। भनेपछि एक ठाँ सिकेको कुरो त्यो 10 ठाँ लाउन सकिन्छ, 10 ठाँ युज गर्न सकिन्छ, जुनमा पनि हामीले त्यसरी युज गर्छौँ। अब 5 नम्बर आयो भने यो लेख्ने, यो लेख्ने, यो लेख्ने, विशेषता दुईवटा जति लेखिदिने, अरू यो हावापानी लेखिदिने, छोडिदिने, समय हुँदैन, कम हुन्छ। 10 नम्बरमा आयो भने यसैलाई अलिकति इलाबोरेट गर्ने। अब यही कुरा यो त एउटाको मात्रै सिकिएन, यो त हिमालीको यसरी पहाडीको यसरी लेख्नु पर्यो, तराईको तपाईँले यसरी लेख्नु पर्यो। अब यही कुरा चाहिँ हिमाली प्रदेशलाई 10 नम्बरमा लेख्न आयो भने, हिमाली प्रदेशलाई 10 नम्बरमा लेख्न आयो भने कुरा चाहिँ यही नै हो। तर यसलाई अब कसरी 10 नम्बरमा बनाउने म त्यो सिकाउँछु। तिनवटालाई 5 नम्बरमा ए उपविभाजन थपे हुन्छ यसलाई, मुख्य हिमाल, सीमान्त हिमाल, त्यो चाहिँ तपाईँको हिमाली प्रदेशकै बारेमा 10 नम्बरमा लेख्न आयो भने त्यसरी थपेर चिप्ले। अनि त्यो हिमाली प्रदेशकै 10 नम्बरमा आयो भने चाहिँ त्यसलाई चाहिँ तिनवटा उसमा चाहिँ विभाजन गरेर भित्री हिमाल, समस्त चाहिँ त्यो उच्च हिमाल, त्यसरी हो। भनेपछि के हो भने तपाईँले अब तपाईँलाई माइन्डमा के सेट हुन्छ भने यस्तो क्वेसन आयो भने यहाँ सुरु गरेर यहाँ गएर अन्त्य गर्छु भन्ने टेन्सनै हुँदैन। यहाँ एउटा दुईवटा पोइन्ट नै कम लेख्नुभएको छ भने अब त्यो अरू बजारका बुकमा लेख्ने जसरी अरू साथीले लेख्ने भन्दा चाहिँ 10वटा गुणा चाहिँ बढी लेखिसक्यो, 10 गुणा बढी लेखेको हुन्छ। यहाँ तपाईँले हेर्नु त जहाँ चाहिँ उसलाई कति सजिलो हुन्छ भने नि तपाईँले अब कसैले जस्तो तपाईँले मान्छेले अनुहारमा त्यो गाजल लगाएको, यो लाइल लगाएको देखाएको छ होइन, त्यसलाई किन भन्दा किन यहाँ अनुहारमा त्यसले त्यो क्रिम धस्छन् केटीहरूले भन्दा केटीहरूलाई के थाहा छ भने त्यसले यहाँ हेर्छ भन्ने थाहा छ कि, त्यही भएर यहाँ यो हाततिर चाहिँ क्रिम दसेर त हिँड्दैन, पिठ्यौँतिर क्रिम धसेर त हिँड्दैन। किन अनुहारमै धसिन्छ भन्दा उनीहरूलाई के थाहा छ भने त्यहाँ हेर्छ भन्ने थाहा छ। त्यो हेर्छ आकर्षक होस् अथवा त्यो चाहिँ मान्छे आकर्षित होस्, मलाई राम्रो भनोस्, म प्रति त्यसको एट्र्याक्सन होस् भनेर नै त्यसो गरे हो। अनि तपाईँलाई चाहिँ जहाँ चाहिँ के सजिलो हुन्छ भने अरूको चाहिँ त्यो प्याराग्राफहरू पढेर बस्नुपर्छ, तपाईँको चाहिँ क्वेसन उसले यति एकचोटि हेर्ने बित्तिकै त्यसले तपाईँले यो हेर्ने बित्तिकै तपाईँलाई विदिन 30 सेकेन्डमा तपाईँले सबै जानकारी पाइसक्नुभयो कि पढेर बस्नै पर्दैन। यसो हेर्नुभयो उचाइ, क्षेत्रफल, जिल्ला, स्वर र अङ्क देखाइसक्यो। अब यहाँ कन्फ्युजन छ भने त्यहाँ अनम्युट गरेर सोध्नुहोस् त। यो त तपाईँको यो यसले धेरैवटा टपिकको यो चाहिँ धेरैभन्दा धेरै लामो लेख्नुपर्ने कुरालाई कसरी कभर गर्ने भन्ने कुरा यहाँनिर हो। पहिला कि सेन्टेन्स, कतिवटामा विभाजन गरे, नक्सा, अनि यो, अनि निष्कर्ष। कति तपाईँको यो एउटा दुईवटा अभ्यास गर्नु कि 10 मिनटमा त यो त यताको कति लामा लामा भ्याइन्छ भ्याइन्छ। अब हामी चाहिँ कसरी लेख्छौँ भने अब हाम्रो बानी चाहिँ कस्तो छ भने नेपाललाई भौगोलिक विभाजन गर्ने 3 तरिका भन्ने हो, परीक्षामै बनाउने, अहिले पछि बनाएर के काम लाग्छ। अहिले सिक्ने चाहिँ आजभोलि सिक्ने घरको त्यो नेपालको नक्सा बनाउनु राम्रोसँग त्यो कम्तीमा 50वटा ठाउँमा प्रयोग हुँदो रहेछ। त्यो जुनसुकै टपिक आयो भने भौगोलिकमा आउँदा, धर्म संस्कृतिमा आउँदा, त्यो धेरैवटा टपिकमा आउँदाखेरि पछाडि तपाईँको सरकारको उसमा आउँदाखेरिदेखि लिएर धेरैवटा टपिकमा त्यसको चाहिँ आवश्यक छ, धेरैवटामा काम लाग्छ। त्यसले तपाईँको क्रिएटिभनेस देखाउँछ। तपाईँ कस्तो हुन्छ नि थोरै कुराले नि तपाईँको कुरो के बुझ्नु पऱ्यो भने तपाईँको लास्टमा कापी जाँदा पनि अरूको भन्दा बढी नम्बर ल्याउनु पऱ्यो नि, अरूले भन्दा अब्बल बनाउनु पऱ्यो। हाम्रो लागि लाइफको कुरा हुन्छ, कापी जाँदैलाई 200 रुपियाँ हुन्छ, 500 रुपियाँ होला, अरू त 200-300 भन्दा बढी पाउँदैन। कलात्मक मात्रै होइन, यो अरूको भन्दा मौलिक देखिने हो कि मौलिक क्रिएटिभ तपाईँको सृजनशीलता देखिने हो। त्यो सृजनशीलता चाहिँ अन्तबाट खोजेर ल्याउने होइन, अर्काले त्यो टाँस्ने पनि होइन, आफैमा क्रिएट गर्ने हो, अरूको भन्दा फरक बनाउने हो। बजारका बुकहरूभन्दा, बजारका नोटहरूभन्दा, तपाईँका प्रतिस्पर्धीले लेखे भन्दा यो अब्बल बनाउने। अब यहाँ तपाईँले के के कुरा राख्ने हुनुपर्छ, वनस्पति, जडीबुटी, वन्यजन्तु, चराचुरुङ्गी, हावापानी, यसमा यसरी आयो। अब पहाडीमा त्यसै गरी जाने होला। अब यहाँ कति 600, करिब 600 मिटरदेखि 3000 मिटरसम्म, यो 58 मिटरदेखि करिब 600 मिटरसम्म, यो चाहिँ तपाईँको 68%, यो चाहिँ 17%। यो चाहिँ कस्तो हो भने त जिल्लाको आधारमा होइन कि, जिल्लाको आधारमा त यही बढी हुन्छ, 25 जति पुग्छ। तर यो चाहिँ क्षेत्रफल चाहिँ तपाईँको यो जुन हाइटको आधारमा, यो चाहिँ एलिभेसनको आधारमा भनेर चाहिँ एलिभेसनको बेसमा क्षेत्रफल यो। अनि जिल्ला चाहिँ अब तपाईँको यहाँ होला, अब यसमा 21, 21 42, 77मा 42 भर्दाखेरि 35। अब विशेषता मनोरम प्रकृतिको हावापानी, नेपालका मुख्य सहरहरू यसैमा रहेको, मानव बस्तीका लागि सबभन्दा उपयुक्त होइन, तपाईँको हिल स्टेसन। अब यस्तै विशेषताहरू यहाँ राख्ने। त्यो विशेषतामा के के पर्छ भनेपछि अहिले पछि तराईमा त्यसै गरी। अनि यहाँ चाहिँ तपाईँको हावापानीमा यहाँ चाहिँ के हावापानी यो 3000 मिटरसम्म के के पाइन्छ भन्दा 600देखि 3000सम्म उष्ण, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण। यसमा चाहिँ उष्ण प्रकारको मात्रै, उपोष्ण उष्ण यो तराईमा चाहिँ। अब यसका विशेषताहरू सबै सिस्टममा आइहाल्छ, मैले लेख्नै परेन। अब यो तपाईँले लेख्नै सक्नुहुन्छ। अब यहाँ कन्फ्युजन छ भने भन्ने, अब कोशी प्रदेशमा आउँदा पनि हो उष्ण भनेको चाहिँ गर्मी हो, ट्रोपिकल, सब ट्रोपिकल, ट्रोपिक उष्ण। अब यो अहिले हावापानी यहाँ जुन लेख्यौँ पछि त्यसलाई हावापानीलाई लेख्दाखेरि पनि तपाईँको चाहिँ हिमाली प्रदेशमा यो पाइन्छ भनेर लेख्न पाइयो। यही कुरालाई त्यही एउटा पढाएको कुरा 10तिर घुमाउने हो कि त। अब निष्कर्षमा चाहिँ नेपाललाई धरातलीय उचाइ स्वरूपको आधारमा माथि तालिकामा भएका विशेषता अनुसार हिमाली, पहाडी र तराई प्रदेशमा विभाजन गरिएको छ वा गर्न सकिन्छ। ल सकियो। यो माथि तालिकामा भएका विशेषता, अब विशेषता लेख्नै पर्दैन, त्यो मान्छेले माथि तालिका हेर्छ, यो चाहिँ निष्कर्ष हो। अब यही कुरालाई हामीले 5 नम्बरमा आयो भने यही लेख्ने चाहिँ यही नै लेख्ने हो, तर यसका फ्याक्टरलाई छुट्याइदिने। अब विशेषता 5-7वटा लेखिन्छ भने दुईवटा लेख जति लेख्ने, यतापट्टि दुईवटा जति विशेषता लेख्ने 5 नम्बर आयो भने चाहिँ। अनि यी माथि यो कुरा लेख्ने नि, वनस्पति जडीबुटी लेख्न भ्याइएन भने त्यसलाई बरु स्किप गरिदिने, हावापानीसम्म लेख्ने पुग्यो 5 नम्बर आयो भने। अब समय त बचिहाल्यो, तिनटैको बारेमा लेख्न सकियो। अब यही तरिकाले तपाईँहरूले भोलिलाई यही तरिकाले नेपाललाई नदी प्रदेशको आधारमा, नेपाललाई नदी प्रदेशको आधारमा, नेपाललाई नदी प्रदेशको आधारमा, नदी प्रदेशको आधारमा भौगोलिक विभाजन गर्नुहोस्। नदीको आधारमा भौगोलिक विभाजन, यो 10 नम्बरको लेख्ने। अब म यसो फर्मेट चाहिँ भनिदिन्छु आज। पहिला त्यो माथि चाहिँ नेपाल भौगोलिक रूपमा विविधताले भरिएको देश हो, त्यही भएर नेपालमा यहाँ मुख्यतः 3 प्रकारका नदीहरू पाइन्छन् भनेर लेखिदिने। अनि नदी प्रदेशको आधारमा नेपाललाई 3टा विभाजन गरिएको छ भन्ने, कोशी प्रदेश, गण्डकी प्रदेश र तपाईँको कर्णाली प्रदेश। अब नक्सामा चाहिँ, यही नक्सामा चाहिँ अब यो अब यहाँ यो काभ्रेदेखि यताको चाहिँ यो कोशी प्रदेश, यो चाहिँ लाङटामसँग, यो चाहिँ कञ्चनजङ्घादेखि लाङटामसँग कोशी प्रदेश। अब यहाँ धौलागिरीदेखि यो गण्डकी प्रदेश, अब यो चाहिँ कर्णाली प्रदेश।
यो चाहिँ कर्णाली प्रदेश, यो कोशी प्रदेश, यो चाहिँ गण्डकी प्रदेश, कर्णाली प्रदेश चित्र बनायो भने कञ्चनजङ्घादेखि लाङटाङ, लाङटाङदेखि धौलागिरी, धौलागिरीदेखि अपिनम्पा। यो चाहिँ यो जुन क्षेत्रबाट बग्ने नदीहरू छन् अनि यसका सहायक नदीहरू लेख्ने। अब यसको विशेषतामा चाहिँ क्षेत्र पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्म छ। अब लम्बाइ कति कति यसको लम्बाइ हो, लम्बाइ यसको। अब यसका सहायक नदी, यसका सहायक नदी, यसका विशेषता नेपालको सबभन्दा ठुलो नदी होला, बिहारको दुःख होला होइन, सरो अफ बिहार भन्ला। अब सबभन्दा विश्वमा सबभन्दा धेरै बालुवा बगाउने नदी होला। जुनसुकै नदी पनि जलविद्युतका लागि नै उपयुक्त हुन्छ। विश्वमै राफ्टिङका लागि एकदम उपयुक्त नदीको रूपमा नै लिइन्छ यसलाई होइन। अब तपाईँको धार्मिक रूपमा ती स्वत विशेष बराह क्षेत्रहरू यसैमा छ भनेपछि त्यो धार्मिक रूपमा नै महत्त्वको भइहाल्छ। यी कतिपय कुराहरू कमन रूपमा हामीले लेख्न सक्छौँ। अनि अन्तिममा भनेपछि तपाईँको जुनसुकैको पनि यसै गरी यहाँ कति बहावको कति जलविद्युत मेगावाट निकाल्न सकिन्छ, यसो जलाधार क्षेत्र कहाँ हो, यी कुराहरू तपाईँले नदीका आधारमा विभाजन गर्दाखेरि यी कुराहरू राख्ने। यो आज लेख्ने, अभ्यास गर्ने, नआए म भोलि सिकाइहाल्छु फेरि। तपाईँलाई मैले फर्मेट त बताइहालेँ, यी कुराहरू राख्ने। जस्तो तपाईँको यसो क्षेत्र भयो, यसको लम्बाइ भयो, सहायक नदी भयो, त्यहाँ कति जल प्रवाह, कति क्युसेक पानी बग्छ, त्यसले चाहिँ अनुमानित जलविद्युत क्षमता कति छ। अनि विशेषतामा त जुनसुकै विशेषतामा नदीको विशेषता आउने बित्तिकै धार्मिक रूपले महत्त्वको क्षेत्र भन्ने भइहाल्यो, पिउने पानीका लागि उपयुक्त हुन्छ, सिँचाइका लागि उपयुक्त हुन्छ, जलविद्युतका लागि जुनसुकै नदी त्यही हुन्छ। यो मत्स्य यो चाहिँ जलचर प्राणीका लागि उपयुक्त, त्यता जुनसुकै नदीमा पनि राख्न सकियो। त्यो चाहिँ एकदम कमन टाइपका हुन्छन्। अब जस्तो यो कोशी प्रदेशको विशेषतामा चाहिँ आयो भने सरो अफ बिहार, नेपालको सबभन्दा ठुलो नदी, अनि त्यो कुरा राख्दै नि अब सबभन्दा गहिरो, सबभन्दा लामो, यसरी यस्ता यस्ता विशेषता त्यो चाहिँ त्यही टपिकको विशेषता हो। अरू त कमन विशेषता राख्न आइहाल्छ। भनेपछि यसमा तपाईँले यो धेरै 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 लेख्नु पऱ्यो भने यो फरक परेन। यो फर्मेट तपाईँले भोलिलाई यो 10 नम्बर यसो लेखेर ल्याउनु, भोलि नै लेख्नु, लेखेर अभ्यास गर्ने। यस्तो क्वेसनहरू आयो भने यहाँबाट सुरु गरेर यहाँ गएर अन्त्य गर्छु, यी कुराहरू यहाँनिर राख्छु भन्ने भएन भने त खतम भइहाल्छ फेरि, बुझ्नुभयो नि। तर म तपाईँलाई के भन्छु भने अब यो मैले तपाईँलाई फर्मेट सिकाएको चाहिँ यहाँ सबैलाई लेख्न लाउनु, सबैले त्यही लेख्नुहुन्छ, तर कसैको नि आन्सर मिल्दैन, कसैको आन्सर पनि एउटा हुँदै हुँदैन। कसैले कुन कुरालाई माथि राखेको हुन्छ, कुन कुरालाई तल राखेको हुन्छ, कुन कुरालाई बढी फोकस गरेको हुन्छ, सबैको आन्सर सही हुन्छ, सबैमा फरक फरक आन्सर देखा पर्छ, किनकि त्यसले चाहिँ मौलिकता देखिन्छ। अब मैले लेखाएको आन्सर कण्ठ पारेर गएर लेख्दा चाहिँ मौलिकता भन्ने नै हुँदैन। रामले कापी जाँदा पनि त्यही देख्छ, श्यामको देख्दा पनि त्यही देख्छ, किनकि त्यही मात्रै छ, नोटा बुकमा त्यही मात्रै छ। त्यस्तो गर्ने हो भने त्यो कुरा चाहिँ तिनै राख्ने हो, तर त्यसलाई अलिक फरक तरिकाले एक्सप्रेस गर्नु पऱ्यो। अब यसमा नबुझ्या भए तपाईँले मलाई त्यहाँ अनम्युट गरेर सोध्नु त, यसमा नबुझ्या भए सोध्नु। अब म त्यही अहिलेको धेरैलाई अब एउटै बनाएर लेख्दा चाहिँ कसरी लेख्ने त्यसमा म तपाईँलाई दिन्छु। अब नेपालको हिमाली प्रदेशको बारेमा 10 नम्बरमा लेख्नु। अब यहाँ हेर्नुहोस् है, अहिले त तिनवटालाई 5 नम्बरमा अथवा 10 नम्बरमा थियो, अब चाहिँ एउटैलाई 10 नम्बरमा। नेपालको हिमाली प्रदेश अब ल हेर्नुहोस्, ऐन हिमाल पहाड तराई भौगोलिक विभाजनै गर्दा 5 नम्बर अथवा 10 नम्बर। अब त्यसका दुईटालाई हटाइदिएर, पहाडी र तराईलाई हटाइदिएर एउटैलाई 10 नम्बरमा नेपालको हिमाली प्रदेशको बारेमा लेख्नुहोस्, 10 नम्बरमा आउला। नेपालको कोशी प्रदेश जुन नदी प्रदेशको आधारमा कोशी प्रदेशको बारेमा 10 नम्बरमा आउला। नेपालको पहाडी प्रदेशको बारेमा 10 नम्बरमा लेख्न आउला। भनेपछि त्यही भित्र आइटमभित्रको चाहिँ एउटालाई 10 नम्बरमा कसरी लेख्ने त्यो कुरा अब ख्याल गर्ने। 5 नम्बरमा होला अथवा 2 नम्बरमा होला, समस्या कहाँनिर हो भने त्यो क्वेसनले कतिको अङ्क माग्यो त्यो अनुसार हामीले लेख्न नसकेर हामी बिग्रने। त्यो क्वेसनले कति अङ्क माग्यो त्यो अनुसारको हामीले लेख्न नसकेपछि हामी बिग्रने हो। त्यो अनुसार हामीले लेखेर जानै पर्यो। त्यसले कति माग्छ त्यो अनुसार चाहिँ हामी यसमा त्यो अनुसार हामी जानै पर्यो। हो, नेपालको भौगोलिक विशेषता भनेर आयो भने त्यो हिमाल पहाड तराईका विशेषता लेख्ने, हिमाली प्रदेशका केही विशेषता, पहाडीका केही, तराईका केही लेखेपछि नेपालको समग्र भौगोलिक विशेषता। अब त्यो भित्र चाहिँ अब तपाईँले त्यो हिमाली पहाडी तराईको लेख्दा भित्री हिमाल, सीमान्त हिमाल, उच्च हिमाल, अनि उपत्यका, दुन, टार, अब तपाईँको बेसी होइन, अनि तपाईँको चाहिँ त्यो भित्री मधेस, तराई, पश्चिम तराई, त्यो भित्र त्यसलाई चाहिँ अब त्यसरी फ्याक्टराइज गरेर जाने, त्यसको क्लाइमेटको बारेमा त्यसरी जाने। अब क्वेसनले के कुरा माया छ भन्ने कुरा हुन्छ कि धेरै। अब यो हिमाली प्रदेशको बारेमा लेख्दाखेरि तपाईँलाई त्यही ऐनाकै अब लेख्दा जहिले पनि सुन्नुहोस्, लेख्दा पहिला जुन अङ्क तथ्यमा लेख्नुहुन्छ नि, तथ्य तथ्याङ्कमा लेख्दा प्याराग्राफमा प्रायः जहिले पनि तथ्य र तथ्याङ्कलाई प्याराग्राफमा, अब क्यारेक्टरलाई विशेषतालाई चाहिँ बुलेटमा, यस्तो आउँदा विशेषतालाई चाहिँ हाइलाइट गर्ने भनेपछि यो चाहिँ प्याराग्राफमा अब कोही जाँचकीले प्याराग्राफ खोज्ने नि हुन्छन्, कुनै कुनै जाँचकी प्याराग्राफमा लेखेर राम्रो मान्ने हुन्छन्, कुनै कुनै जाँचकी चाहिँ तपाईँको बुलेटमा लेखेर राम्रो मान्ने हुन्छन्। अब यही हुन्छ भन्ने थाहा छैन, त्यो जस्तो मान्छे परे पनि हामीलाई चाहिँ नम्बर दिने पार्दैन हो। भनेपछि तपाईँले अङ्कहरू आयो भने चाहिँ प्याराग्राफमा, जस्तो अब हिमाली प्रदेशको बारेमा लेख्दा त्यही कुरालाई अब जस्तो अहिले गर्दा नेपाल भौगोलिक धरातलीय स्वरूपमा विषमता भएको देश, विषमता भएको देश हो। यो की सेन्टेन्स। धरातलीय स्वरूपको आधारमा नेपाललाई धरातलीय स्वरूपको आधारमा नेपाललाई हिमाली प्रदेश दुई पहाड, यो चाहिँ तपाईँको चाहे हिमाली प्रदेशको बारेमा लेख्न आओस्, चाहे पहाडीको बारेमा आओस्, जेसुकै आओस्, त्यो चाहिँ यो उल्लेख गरिदिनु, त्यो तिनवटा मध्ये अनि हिमाली पहाडी प्रदेश, तिनमा तराई प्रदेशमा विभाजन गरिएको छ। हेर्नुहोस् है, अब समुद्र सतहदेखि हो, यो चाहिँ मैले तपाईँलाई प्याराग्राफमा लेख्ने मान्छे अङ्क हो कि 3000 मिटर करिब करिब तिन। अब ऐना चाहिँ हामीले यसरी यसरी प्याराग्राफमा लेखाएको थिएनौँ, तल त्यो कुरालाई माथि लेखाएको थियौँ। जब अहिले एउटैमा आयो यो कुरालाई चाहिँ अब माथि प्याराग्राफमा लेख्दैन। करिब 3000 मिटरदेखि 8848.86 मिटरसम्मको धरातलीय उचाइको क्षेत्रलाई अथवा भूभागलाई क्षेत्रलाई हिमाली प्रदेश भनिन्छ। एलिभेसनको आधारमा, एलिभेसन भने चाहिँ उचाइको आधारमा कि अब हुन त त्यही हिमाली प्रदेशमा नि काहीँ चाहिँ तपाईँको 3000 भन्दा कम मिटर पनि हुन्छ नि, सधैँ 3000 मिटरभन्दा माथि मात्रै हुन्छ भन्ने त हुँदैन, 3000 मिटरभन्दा कम पनि हुन्छ ती पनि। भनेपछि एलिभेसनको आधारमा नेपालको कुल क्षेत्रफलको 15% भूभाग ओगट्दछ। अब यस प्रदेशमा 21 यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अथवा सरकारको कार्यविधान ऐन अनुसार यसरी जिम्मा दिन्छ, केले हो त्यो अनुसार। भनेपछि यो जाँचकीले यो अङ्क, यो अङ्क, यो अङ्क, यो अङ्क, अङ्कहरू लेखेर चाहिँ प्याराग्राफमा लेख्ने भनेर यो चाहिँ जिल्ला रहेका छन्। यसमा जनसङ्ख्या 2078को जनगणना अनुसार यो 2078को जनगणना अनुसार चाहिँ 6 पोइन्ट कति प्रतिशत, 6 पोइन्ट यति प्रतिशत कति छ है त्यसले जनसङ्ख्या रहेको छ, जनसङ्ख्याको बसोबास रहेको छ। यो जुन तपाईँलाई मैले के भने जुन अङ्क चाहिँ तथ्याङ्कमा छ, यो अङ्क, यो अङ्क, यो अङ्क, यो अङ्क, यो अङ्क, यी अङ्कहरू हुन्छ टक्क प्याराग्राफमा लेख्ने, बुलेट होइन। यो चाहिँ तपाईँले यो लेख्यो। अब नक्सा बनाउने, 10 नम्बर लेख्न चाहने नक्सा बनाएर त्यो ऐनाको नक्सा बनाएर माथिको हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, अब यो नेपाल हो, यो चाहिँ हिमाली प्रदेश, यो हिमाली प्रदेश हाइलाइट गर्ने नक्सामा यो बनाइयो। अब यो चाहिँ हामीले के गर्यौँ, पहिला के सेन्टेन्स लेख्यौँ, पहिला कसरी विभाजन गरियो त्यो लेख्यौँ। त्यो मध्ये यो क्षेत्र चाहिँ सबभन्दा उचाइको क्षेत्र चाहिँ हिमाली प्रदेश हो। यो जुन अङ्क तथ्य अङ्कमा हुन्छ त्यसलाई जहिले पनि हामीले केमा लेख्ने भन्यौँ, प्याराग्राफमा। कारण के हो भने जाँचकीले हेर्ने बित्तिकै यो प्याराग्राफले हाइलाइट गरेर देख्छ। अब चाहिँ विशेषतालाई चाहिँ हामीले अब बुलेटमा, यो त तपाईँको माथिको यो फ्याक्ट भयो, तथ्याङ्क भयो, यो के का आधारमा भयो, यो चित्र भयो, सबै कुरा हो। अब विशेषता चाहिँ 10 नम्बरमा लेख्नु, 10 नम्बर आएको त्यसलाई त हामीले त्यही अनुसार लेख्नु पर्यो, चित्र पनि भयो। अब विशेषतालाई चाहिँ बुलेटमा, अब विशेषतालाई बुलेटमा 10 नम्बरको आयो भने यो विशेषता लेख्दाखेरि 10 नम्बरमा आउँदाखेरि चाहिँ विशेषता लेख्दाखेरि अब एकमा भौगोलिक विशेषता, अब सामाजिक विशेषता, अब 3मा अनि यो चाहिँ बुलेटमा, अनि आर्थिक विशेषता, आर्थिक विशेषता, अनि राजनीतिक विशेषता, यो 10 नम्बरमा आयो भने चाहिँ यसरी, अब 5 नम्बर आयो भने चाहिँ यो छुट्न छुट्याउने, यसका एउटा दुईटा पोइन्ट पढ्नु, यसका एउटा दुईटा पोइन्ट लगातार विशेषता भन्ने। 5 नम्बरमा आउँदा चाहिँ यही कुरा चाहिँ विशेषता भन्ने लगातार लेख्ने, एउटा दुईटा यो पढौँ, एउटा दुईटा यो पढौँ, एउटा पर्नु चाहिँ सबै पढोस्, एउटा एउटा नै मात्रै भयो भने पढोस्, 5 6 त अब यहाँ अन्य विषय 10 नम्बर आयो भने चाहिँ यसरी छुट्याउनु। भनेपछि 10 नम्बरमा आयो भने त्यही कुरालाई अब यसको क्यारेक्टराइज गरेर यहाँ एउटा दुईटा पोइन्ट बढी, यहाँ एउटा दुईटा पोइन्ट बढी लेख्ने।
5 नम्बरमा आयो भने चाहिँ त्यही कुरालाई यसरी लेख्ने। अब भौगोलिक विशेषता भने चाहिँ अब यो चाहिँ उच्च हिमाल, उच्च हिमाल, भित्री हिमाल, सीमान्त हिमाल, सीमान्त हिमाल रहेको 8000 मिटरभन्दा औला 14 हिमाल मध्ये 8वटा हिमाल यहीँ 8000 मिटरभन्दा औला 8 हिमाल रहेको, जम्मा हिमाल यति रहेको भौगोलिक। अब यहाँ चाहिँ तपाईँको चाहिँ ठन्डा, समशीतोष्ण, लेकाली, हिमाली हावा पाइने, हावापानी पाइने। अब हिमालको नामै लेख्ने, जस्तो तपाईँको चाहिँ जस्तो अपिनम्पा, धवलागिरी, अन्नपूर्ण, यो मनास्लु, गौरीशङ्कर, कञ्चनजङ्घा जस्ता यी चर्चित हिमालहरू यही क्षेत्रमा रहेको। अब यो चाहिँ भौगोलिक हो। सामाजिक विशेषतामा चाहिँ छरिएको बस्ती, छरिएको बस्ती, कष्टकर जनजीवन, कष्टकर जनजीवन, यो चाहिँ सामाजिक कुरा यहाँ राख्ने। यहाँको जीवन चाहिँ कष्टकर जनजीवन, पशुपालन मुख्य विशेष गरी आर्थिकमा राखौँदा केही भएन। अब भोट बर्मेली, बर्मेली भाषा परिवारका मानिसहरूको बसोबास, परिवारका मानिसहरूको बसोबास अथवा मङ्गोल मूलका मान्छेहरूको बसोबास, मङ्गोल मूलका मानिसहरूको बसोबास। अब तपाईँको चाहिँ बाक्लो कपडा लगाउने। अब तपाईँको घरहरू चाहिँ होचा, घरहरू छरिएका होचा, होचा। यो चाहिँ यसको सामाजिक विशेषता हो। अब आर्थिक विशेषता चाहिँ पशुपालन मुख्य, पशुपालन मुख्य पेसा। अब तपाईँको पर्यटन, पर्यटन मुख्य आम्दानीको स्रोत, आम्दानीको स्रोत। अब तपाईँको यो चाहिँ रोयल्टीबाट राज्यलाई आम्दानी प्राप्त हुने, हिमाल चढ्दाखेरिको रोयल्टी दस्तुर, रोयल्टीबाट राज्यलाई आम्दानी प्राप्त हुने। यार्सा गुम्बा, यार्सा गुम्बा, यो चिराइतो, जटामसी जस्ता बहुमूल्य जडीबुटीहरू रहेको। अनि तपाईँको यो जलविद्युतको यो तेस्रो स्तरका सधैँ नदीहरू भएको हुनाले यो चाहिँ तपाईँको तेस्रो स्तरका नदीहरू चाहिँ भौगोलिकमा राखिदिनु। जलविद्युतको सम्भावना, जलविद्युतको उच्च सम्भावना क्षेत्र, उत्तर क्षेत्रहरू भयो। यो चाहिँ तपाईँको आर्थिक विशेषतामा हो। अब राजनीतिक विशेषतामा चाहिँ, अब राजनीतिक विशेषतामा चाहिँ राजनीतिक विशेषता चीनसँगको प्राकृतिक सिमाना, प्राकृतिक सिमाना हरेक जिल्लामा एउटा निर्वाचन क्षेत्र, एक निर्वाचन क्षेत्र। अब स्थानीय सरकार पनि प्राय गाउँपालिका, प्राय कम जनसङ्ख्या भएका यो गाउँपालिकाहरू बढिरहेको, गाउँपालिकाहरू बढिरहेको। यो चाहिँ तपाईँको चाहिँ राजनीतिक हो। भनेपछि यो 10 नम्बर आउँदा चाहिँ तपाईँले अब 5 नम्बरमा आउँदा चाहिँ यही कुरालाई एउटा दुइटा यसको यहाँ विशेषता परोस्, एउटा दुइटा यसको एउटा, यसको एउटा, यसको एउटा, यसको एउटा, यसको एउटा, सबैको एउटा एउटा परोस्, 5वटा चाहिँ कम्तीमा आओस्। समय छ भने त 10वटा लेखिदिनु भयो। भनेपछि अब मैले 10 नम्बरमा आउँदा चाहिँ के कुरालाई कसरी फोकस गरिरहेछ, 5 नम्बरमा आउँदा के कुरा फोकस गरिरहेछ। अब हिमाली प्रदेशका विशेषता भनेर लेखेर आयो भने सर लेख्ने, नेपाललाई हिमाली प्रदेशमा विभाजन गरिएको छ, यसका विशेषता यस प्रकार सुई। अब तपाईँको यति भइसकेपछि जहाँ पनि त्यो त जुनसुकैमा पनि चाहियो। यो वनस्पति स्ल्यास जडीबुटी, चराचुरुङ्गी स्ल्यास जनावर, जनावर। यो चाहिँ मुख्य ठाउँहरू चाहिँ जस्तो नाम्चे बजार होइन, नाम्चे बजार भयो, यतापट्टि लोमान्थाङ भयो, चामे भयो, अनि कुरा त्यो चाहिँ के अरे दुने सुने भयो, सिमीकोटहरू भए, यिनीहरू चाहिँ छार्का भोट के भन्छ, यो चाहिँ राजनीतिक विशेषतामा राखिदिने। जुन एरिया सिटीहरू जुन प्लेसहरू छन् त्यसलाई चाहिँ यो चाहिँ राजनीतिक विशेषतामा राखिदिने भन्ने बित्तिकै जुनसुकैमा पनि अब पहाडी प्रदेशमा आयो भने पनि भौगोलिक हुने भयो, सामाजिक हुने भयो, आर्थिक हुने भयो, राजनीतिक हुने भयो, अन्य हुने भयो विशेषतामा। अब विशेषता मात्रै लेख्दा पनि हामीले सबै अनिवार्य लेख्नै पर्यो। एउटा भौगोलिक विशेषता पनि त्यहाँ पर्नु पर्यो, आर्थिक विशेषता नि पर्नु पर्यो, सामाजिक विशेषता नि पर्नु पर्यो, राजनीतिक विशेषता नि पर्नु पर्यो, अन्य विशेषता पनि। भनेपछि त्यो हरेक टपिकमा त्यो विशेषता भनेपछि त्यो पर्नै पर्यो। अब 5 नम्बरमा विशेषता मात्रै भनेर आयो भने यो ठ्याक्क यसरी छुट्याइदिने। अनि जहाँ चाहिँ यसो हेर्ने बित्तिकै आहा यसको बुझाइ त अति क्लियर रहेछ, उसले त हिमाल भौगोलिक पनि राखेको छ, सामाजिक पनि राखेको छ, आर्थिक पनि राखेको छ, राजनीतिक पनि राखेको छ। अब त्यो भित्रको कहिलेकाहीँ हामीलाई स्पेसिफिक भनेर सोध्यो भने पनि टेन्सन भएन। हिमाली प्रदेशको आर्थिक विशेषताबारे उल्लेख गर्नुहोस्, त्यति मात्रै पनि सोधिन्छ। हिमाली प्रदेशको राजनीतिक विशेषताबारे उल्लेख गर्नुहोस्, त्यति मात्रै पनि सोधिन्छ। अब यो बुझेपछि त पछि अर्को प्रदेशहरू पढ्दाखेरि त्यसका विशेषता भनेर आयो भने खोइ खोइ हाल्छ। भनेपछि यहाँ अब तपाईँले कुन कुरा कसरी लेख्ने भन्ने कुरामा अब झुकिन्छ भन्ने भन्नुभयो। तपाईँलाई मैले के भने 5 नम्बर आयो भने कति लेख्ने, के कुरा लेख्ने मैले त्यो बताएँ। 10 नम्बर आयो भने कति लेख्ने, के कुरा लेख्ने बताएँ। अब त्यो जुनसुकै टपिकमा नि हुन्छ यो। हिमाली पहाडी प्रदेशमा मैले अहिले हिमालीको एउटा मैले नमुना गरेँ, तपाईँले आफैले आज गएर घराइमा पहाडी प्रदेश तराई प्रदेशमा गएर लेख्ने। अब यहाँ तपाईँको जो जो तराईमा बसेको छ त्यसलाई अलिक बढी नै थाहा हुन्छ, त्यसले केही न केही बढी नै लेख्छ तराईको बारेमा। पहाडी भयो भने पहाडीका मान्छेलाई त्यो बढी थाहा हुन्छ। भनेपछि कसैको आन्सर पनि कसैसँग मिल्दैन कि यहाँको यसरी लेख्दाखेरि, तर सबै कुरा आइसक्यो हुन्छ। अनि चाहिँ तपाईँको अरूभन्दा पृथक देखिने हो। अब होइन भने त त्यही हो, पढ्या पढो भने पढ्या त्यही पढ्या पढो भन्दा होला, नत्र छैन भने गयो अनि निष्कर्षमा चाहिँ लेखिहाल्ने। भनेपछि मैले यो कुराहरू यहाँनिर राख्छु, तपाईँलाई अलरेडी थाहा हुन्छ। विशेषता आउने बित्तिकै भौगोलिक, राजनीतिक, सामाजिक, आर्थिक, अन्य, अनि यो वनस्पति, चराचुरुङ्गी, जडीबुटी, त्यो अब जेमा आयो भने पनि भयो। हिमाली प्रदेशको बारेमा लेख्न आयो भने पनि तपाईँले राख्ने कुरा यही होला। त्यो एउटा दुईवटा तथ्य यताउति पर्छ हेर्नुहोस्, नत्र त भयो जति लगभग लगभग सबै एउटै कुरा हुन्छ। यो कुरामा झुकिनु पर्ने छैन। ल, यहाँ केही कन्फ्युजन छ भने अनम्युट गरेर सोधिहाल्नुहोस्। तर यसले तपाईँको आफ्नो लेखाइलाई, जस्तो मैले अहिले यहाँ हिमाली प्रदेशको बारेमा आज यहाँ नमुना लेखेर मैले तपाईँलाई यहाँ क्लियर गरेँ। अब तपाईँ घरमा आज गएर तपाईँले पहाडी प्रदेशको बारेमा लेखेर गर्नुभयो भने, तराई प्रदेशको बारेमा लेखेर गर्नुभयो भने, उपत्यकाको बारेमा लेखेर गर्नुभयो भने, बेसीको बारेमा लेख्नु पर्नुभयो भने, महाभारत पर्वतको बारेमा, त्यो त जेसुकै लेख्न नि सक्छ नि त, त्यो फट्टै क्वेसन दिन सक्छ। त्यो दिँदाखेरि त्यो जाने कुरालाई अब तपाईँले लेख्न चाहिँ सक्नुहुनु पर्यो। कण्ठ पारेर धेरै बसेर सम्भवै हुँदैन यो, कतिवटा टपिकमा कण्ठ पार्ने। तर तपाईँले जब फर्मेट बुझ्नुहुन्छ, सिस्टम बुझ्नुहुन्छ, एउटा दुइटा कम भए पनि आत्तिनु पर्दैन। कण्ठ पार्ने भन्दा 10 गुणा बढी हुन्छ। यहाँ कतिवटा होला, यहाँ 5-10 वटा, यहाँ 5-10 वटा, यी कति छन् नि, अब कति कति फ्याक्ट लेख्ने। योभन्दा अब्बल लेख्ने कहाँनिर चाहिँ अब के लेख्छ, यहाँ चित्र पनि छ, त्यो डाटालाई हामीले अङ्कमा लेखालाई प्याराग्राफ पनि छ, बुलेट पनि छ, सबै छ। त्यहाँ म अनम्युट गर्नुहोस् त, म भनिदिन्छु। ल, कसैको त्यहाँ नबुझेको भने हात उठाउनुहोस् त, हात उठाउनुहोस्। हो भनेपछि तपाईँको के हुन्छ भने जाँचमा अब हाम्रो चाहिँ त्यो कहाँ कुन कुरा कहाँ राख्ने भनेर चाहिँ टेन्सन भएन भने नि अहिले पछि लेख्ने भन्दा दोब्बर लेखिन्छ। हामी त के गर्छौँ, एउटा सेन्टेन्स लेख्ने, त्यो पढ्ने, फेरि अर्को सेन्टेन्स लेख्ने, हामीलाई के लेख्ने भन्ने नै थाहा हुँदैन, के कुरा कहाँनिर राख्ने भन्ने नै थाहा हुँदैन। जब यो तपाईँको यो कुरा यहाँनिर राख्ने भन्ने थाहा भएपछि कलम रोकिन्छ र अनावश्यक कुरा थपिन्छ, केही पनि थपिँदैन। विशेषता सुई सुई लेखेपछि यस्तो छ उस्तो छ किन लेख्नु पर्यो? ए छरिएको बस्ती कष्टकर जनजीवन, टक टक पोइन्टमा। अब यसैलाई छुट्याउनलाई 8000 भन्दा अग्ला हिमाल रहेको, ठन्डा लेकाली हिमाली हावापानी पाइने, त्यसलाई कति चिप्ल्याउन सकिन्छ सकिन्छ नि त लेख्दाखेरि। ल, अब तपाईँलाई मैले त्यो कोशी प्रदेशको बारेमा भोलि तपाईँलाई लेख्ने के भन्दा एउटा तराई प्रदेशको बारेमा 5 नै भन्नु, भन्नुहोस्।
Excuse me sir.
ल भन्नु।
यो अन्य विशेषतामा के राख्ने होला? कस्तोलाई राख्नुहुन्छ अन्य विशेषतामा?
जस्तो अन्यमा अन्य विशेषतामा यही हिमाली प्रदेशको अन्य विशेषता लेख्नु पर्यो भने नेपाललाई विश्वमा परिचित गराउने मुख्य आधार, परिचित गराउने मुख्य आधार तेस्रो ध्रुव यसैमा रहेको हैन, जलवायु परिवर्तनको सबभन्दा धेरै असर परेको, असर सबैभन्दा धेरै परेको, यति पाइने भनेर चर्चित। यो चाहिँ खोज अनुसन्धानका लागि उपयुक्त क्षेत्र, खोज अनुसन्धानका लागि उपयुक्त क्षेत्र खानीहरू, भूगर्भ अथवा गइदियो। अब तपाईँको चाहिँ यो काली के भन्छ शालिग्राम पाइने कतिवटा हुँदैन हुँदैन। अब त्यो कति नम्बर क्वेसनमा आइछ कि शालिग्राम पाइने भने यही हो। त्यो धेरै
सर यो अन्य विशेषता नलेख्दा हुन्छ सर।
हजुर हजुर,
यो अन्य विशेषता नलेख्दा पनि हुन्छ कि कस्तो हो सर?
के भन्नुभयो? ए लेख्नै पर्छ भन्ने छैन। अब तपाईँसँग समय छ अरूको भन्दा यो अनिवार्य नै त छैन।
अन्य विशेष
अन्य केही कहिले काहीँ केही केही छुट्यो भने त्यसलाई अन्यमा राखेर चिप्ल्याइदिने, त्यो लेख्नै पर्छ भन्ने अनिवार्य छैन। तपाईँले जस्तो यो भौगोलिक, सामाजिक, आर्थिक, राजनीति लेखिरहनु भयो, अन्य भनेर एउटा दुइटा अरूको भन्दा स्पेसिफिक बनाइदिने।
ओके सर।
कुरो के हो भने तपाईँ एक नम्बरमा नाम निकाल्न के चाहिन्छ भन्ने कुरा चाहिँ फोकस गर्ने, त्यति सकेसम्म बढी लेख्ने। एउटा मात्रै जस्तो यो तिन चारवटा यो बढी त्यो चाहिँ लेख्यो कसैले भने यति नै लेख्दा पनि राम्रै थियो छन् त, तर यो लेख्यो भने अलिक एक्स्ट्रा पाउँछ भन्ने कुरा हो। त्यो चाहिँ भ्यालु एड हुन्छ कि भनेपछि हुनैपर्छ भन्ने यो सोसल साइन्समा त यही नै हो भन्ने त हुँदैन हेर्नुहोस्। तर अरूको भन्दा बढी लेख्दा राम्रो हुन्छ, बढी गर्दा, तर समयभित्र भ्याउनु पर्यो, त्यो कुरा नि ख्याल गर्नु पर्यो। भनेपछि यो हामीले लेखा लेखे लेखा लेखे गरे गरे गरेर अभ्यास गर्दाखेरि चाहिँ एउटा तपाईँको लेभलमा तपाईँको पढाइ पुगिसकेको हुन्छ, पुग्नै पर्छ। यसरी पढ्नु कि कोही फेल भएछ भने ऊ त्यहाँ हिजो त्यो यहाँ पढे आधारमा त्यो के अरे त्यो के भन्छ त्यो कोशी प्रदेशको त्यसै लेख्न सकिन्छ ल। यो त फाइदा के छ भने जागिर खान त गाह्रै छैन रिटर्नमा त, हरेकको फर्मेट बनाउने, यो क्वेसन आयो भने यसरी ट्याकल गर्छु भने ठ्याक्कै फर्मेट बनाउने, 5 नम्बर आयो भने यस्तो सबै विषय त छुट्याएर जानु परेन कि। अब 10 नम्बरमा सोद्धा त चाहियो नि त अब एक्स्ट्रा, अब 10 नम्बरमा सोधे पनि त्यही लेख्ने, 5 नम्बरमा सोधे पनि त्यही लेख्ने, 2 नम्बरमा सोधे पनि त्यही लेख्ने। त्यो बजारको बुकहरूको नोटहरूको समस्या नै त्यहाँनिर छ। त्यहाँ 10 नम्बर क्वेसनलाई कसरी ट्याकल गर्ने पनि छैन, 5 नम्बरको क्वेसन पनि छैन, भयो त्यतिका बुक एकले अर्काको सार्दा छन्, जुन बुक आएर नि एउटै त त्यसरी हुँदैन।
सर
तपाईँ जानु पर्यो यसरी कुनै पनि।
यो अन्य विशेषतामा हजुरले के लेख्नुभयो एकचोटि यो अलिकति यो कता छ्यास छ्यास भयो जस्तो लाग्यो।
ल सुन्नुहोस्, अन्य विशेषतामा नेपाललाई विश्वमा परिचित गराउने मुख्य आधार हिमाल हो। तराईले त्यति चिन्दैन, तराई त इन्डियामा पनि त्यस्तो चढ्ने होला नि, पहाडले पनि चिन्दैन, तर सबभन्दा बढी चिनाउने भनेको हिमालले हो। तेस्रो ध्रुव यही हिमाली प्रदेशमा रहेको, त्यो भनेको सगरमाथा, विश्वको सबभन्दा औलो शिखर यसैमा रहेको। जलवायु परिवर्तनको असर सबभन्दा बढी परेको हिमाली क्षेत्रमा। यति पाइने त्यो त तराईमा त पाइँदैन होला, यति पाइने भन्ने जुन हिममानव भन्छ त्यो चाहिँ अब अलि रहस्यमय जीव पनि भन्छ, त्यही यति पाइने भनेर चर्चित। अब खोज अनुसन्धानका लागि उपयुक्त शालिग्राम पाइने, अन्त शालिग्राम पाइन्छ नेपालको हिमालय, त्यही धौलागिरीको त्यो कालीगण्डकीको खोजमा पाइने, विश्वको सबभन्दा गहिरो गर्ज रक, यस्ता कन्डिसन छन्। भनेपछि यो कुराहरू लेख्नु पर्यो। ल अब
हस् sir, thank you sir.
भोलि तपाईँले यो हिमाली प्रदेश, पहाडी प्रदेशको, अहिले नदीको प्रदेशको त्यो तपाईँले लेखेर लिएर आउने। अनि यो भित्रका महाभारत पर्वतको बारेमा, उपत्यकाका बारेमा, दुनका बारेमा, टारका बारेमा, यस्तै यो भित्रको अब सीमान्त हिमालका बारेमा, यो त हामीले अहिले मुख्य विशेषता त्यो भित्र कसरी छिर्ने त्यसको भोलि म सिकाउँछु। अनि तपाईँहरूलाई त्यो कुनै त्यस्तो चाहिँ काहीँ कुनै जाँचमा सोधेको क्वेसन छ, गाह्रो लागेको छ भने मलाई सोध्नु होला। अनि कसरी हावापानीले भौगोलिक विभाजनले जनजीवनमा कसरी प्रभाव पार्छ त्यो खालको भोलि म फर्मेट सिकाउँछु। अनि तपाईँको धेरै टपिकहरू यहाँ कन्सेप्ट क्लियर हुँदै जान्छ। अनि तपाईँलाई नबुझे चाहिँ सोध्नु चाहिँ डराउनु भएन, मसँग सोद्धा चाहिँ क्लियर, नआएको सोधिहाल्ने, म जसरी हुन्छ तपाईँहरूलाई यहाँ अब्बल बनाएर सिकाउँछु।
सर।
भन्नुहोस्।
सर, यो क्वेसनमा 10 नम्बरको क्वेसनमा अब निष्कर्षमा लेख्दाखेरि कसरी लेख्ने?
ए माथिको विशेषताका आधारमा भन्न सकिन्छ कि नेपालको हिमाली प्रदेश नेपाललाई विश्वमा चिनाउने सबैभन्दा उच्च क्षेत्रको उच्च भूभागको क्षेत्र हो भनेपछि सकिन्छ। त्यो त जति माथिको आधारमा भनेपछि माथि त्यसले देखिहाल्छ नि सबै। उसले सकेसम्म के हो त्यसैलाई जिम्मा लगाइदिने।
सर। सर।
भन्नुहोस्।
सर, यो हिमाली प्रदेशको विशेषता लेख्दाखेरि चाहिँ यो माथिको डाटा नलेखिकन तलको विशेषता मात्रै लेख्ने सर? 5 नम्बरमा आयो नि।
होइन, विशेषता लेख्दा माथिको डाटा त लेख्नै पर्यो।
ए, डाटा लेख्नै पर्यो?
त्यो यति उचाइको क्षेत्र, यति ओगट्छ, त्यो चाहिँ लेख्नै पर्यो। त्यो चाहिँ प्याराग्राफमा लेख्ने।
हजुर, हुन्छ सर, हस्।
क्वेसनले के मागेको छ त्यसको आधारमा म सिकाउँछु। हो, तपाईँलाई हो त्यसरी सोध्नुहोस् कि नबुझे चाहिँ, अनि म क्लियर पार्दै जान्छु। ल, भोलि गरौँ। सबैलाई नमस्कार आज।